पहिलो तिमोथी, कोरिन्थियन्स होइन, फर्स्ट तिमोथी 4:12, पहिलो तिमोथी 4:12। म तपाईँहरूको लागि पढ्नेछु, तर तपाईँहरू आफ्नो बाइबलमा पनि हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ। आजको एन्टायर वचन यो की भर्समा नै बेसिस छ है, यसकै माथि छ। सो यो तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला। फर्स्ट तिमोथी 4:12, कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्। कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्, तर तिमी चाहिँ तिनीहरूका उदाहरण हौ जसले वचन, चालचलन, प्रेम, विश्वास, शुद्धतामा विश्वास गर्दछन्। आमेन। अब म इङ्ग्लिसमा पनि पढिदिन्छु है, कतिजनालाई इङ्ग्लिस सजिलो लाग्छ। Let no one despise thy youth, but be a model of the believers in word, in conduct, in love, in faith, in purity. Amen. Simple translation यसलाई भन्नुपर्दा, don't let anyone look down on you because you are young. तपाईँहरू जवान हुनुहुन्छ, यङ हुनुहुन्छ भनेर कसैले पनि तपाईँहरूलाई तुच्छ ठान्न नपाओस्। आमेन। जब पावलले यो लेखे, तब उहाँले एउटा बुढो पास्टरलाई लेखिरहेको थिएनन्, एउटा वृद्ध पास्टरलाई लेखेको थिएनन्, तर उनले एउटा जवान व्यक्तिलाई, एउटा यङ म्यानलाई यो लेखिरहेका छन्, जसलाई त्यो जवान व्यक्ति जसलाई परमेश्वरले विश्वास गर्नुभयो, विश्वासयोग्य ठहराउनु भयो आफ्नो मण्डलीलाई लिड गर्नको लागि। आज तपाईँ हामी पनि यङ छौँ है। आज हामीले वचन यसरी लियौँ जसरी परमेश्वरले आज हामीसँगै बात गर्नुहुँदैछ। तपाईँहरू कतिजनाले you feel looked down on because you are young? कतिजनाले यस्तो लाग्छ कि मानिसहरूले तपाईँहरूलाई तुच्छ ठान्दछन् किनकि तपाईँहरू यङ हुनुहुन्छ? के तपाईँहरूले कहिले त्यो फेस गर्नुभएको छ? धेरै समय हामी युथ भएको कारणले है, हामीलाई लाग्छ कि मानिसहरूले हामीलाई तुच्छ हेरिरहेको छन्। जब हेरिरहेको हुँदैनन् तब पनि हामीलाई लाग्छ। किन भन्दाखेरि यो उमेरमा हामी धेरै सेल्फ कन्सियस हुने गर्छौँ, धेरै नै हामी कन्सियस हुन्छौँ कि मलाई कसले के भन्दै होला, के सोच्दै होला। धेरैवटा युथ्सहरूको जीवनमा म अहिले जवान छु, तर पहिला अझै धेरै जवान थिएँ है तपाईँहरूको एजमा हुँदा। सो म यसलाई बुझ्न सक्छु, तपाईँहरूको स्ट्रगल्सलाई, तपाईँहरूले फेस गर्ने कुराहरूलाई म बुझ्न सक्छु। धेरैवटा स्ट्रगल्सहरू हुन्छ। हामी सोच्छौँ कि ओ जवान व्यक्तिहरूकोमा त के नै प्रब्लम होला र, सबै कुरा त ठिक छ। बट I know कतिवटा धेरै नदेखेको ब्याटल्सहरू हाम्रो जीवनमा हुने गर्दछ यो उमेरमा। आइडेन्टिटी क्राइसिसदेखि लिएर आफ्नो एउटा सेन्स अफ पर्पोज छैन भन्ने कुरालाई लिएर विभिन्न प्रकारको है नाना थरीको कुराहरूदेखि हामी जुझिरहेको हुन्छौँ हाम्रो जीवनमा। र त्यो सेल्फ कन्सियस भएको कारणले हामीलाई मानिसहरूको अगाडि आउन पनि डर लाग्छ, बोल्न पनि डर लाग्छ है, नर्भस फिल हुन्छौँ हामी, फिल गर्छौँ हामी। अगाडि आएर प्रार्थना गर्न पनि कोही बेला हामीलाई साह्रो पर्छ है। के तपाईँहरूले कहिले यसरी नर्भस हुनुभएको छ? Have you ever been nervous that way? अगाडि आएर हामीलाई कतिचोटि प्रार्थना गर्न पनि हामी इसाईहरूलाई यो उमेरमा सरम लाग्छ है। हामी हिचकिचाउँछौँ अगाडि आएर परमेश्वरलाई महिमा दिन, टेस्टिमोनी बाँड्न होस् या प्रार्थना गर्न होस्। एउटा क्वेसन म सोध्छु ल तपाईँहरूलाई, तपाईँहरू कतिजनाको इन्स्टाग्राम र फेसबुक छ? हात उठाउनुहोस् त। मेरो छ, म उठाउँछु। यति मात्रै हात त म विश्वास गर्दिनँ है, अलिक छ होला पक्कै पनि। हुन्छ, thank you. हामीलाई अनलाइन सेल्फीहरू पोस्ट गर्न है, पाउट गरेर हामीलाई पोस्ट गर्नु, डक फेस बनाएर पोस्ट गर्न हामीलाई सरम लाग्दैन। तर परमेश्वरको लागि प्रार्थना गर्न, 2 मिनटको प्रार्थना गर्न हामीलाई किन सरम लागेको? परमेश्वरको सेवा गर्नको लागि एउटा टेस्टिमोनी बाँड्नको लागि हामी किन हिचकिचाएको होला? तपाईँहरूले आफै सोच्नुहोस् त। पब्लिकली प्रार्थना गर्न किन यति धेरै साह्रो परेको? के तपाईँहरूलाई प्रार्थना गर्न आउँदैन? होइन नि। मलाई त म विश्वास गर्छु कि यहाँ हुने तपाईँहरू।
भाइ बहिनीहरू हुनुहुन्छ, मलाई भन्दा धेरै राम्रो प्रार्थना गर्न तपाईँहरूलाई आउँछ। It is a fact, मलाई थाहा छ यो कुरा। फेरि पनि किन हामी यति धेरै साई अनि अक्वर्ड हुने गर्दछौँ मानिसको अगाडि प्रार्थना गर्नु? तर सेल्फी, रिल्सहरू, भ्लग्सहरू बनाउन त हामीलाई फेरि मजा आउँछ है। मेरो पनि युट्युब च्यानल छ नि त, म पनि भ्लग्सहरू बनाउँछु, तर प्रभुको महिमाको लागि क्रिस्चियन कन्टेन्ट चाहिँ बनाउँछु। तर त्यति बेला हामीलाई केही जस्तो पनि लाग्दैन, हामी हिचकिचाउँदैनौँ। र म यहाँनिर कालिम्पोङको युथहरूको बारेमा कुरा गरेको छुइनँ है, किनकि यो मेरो फर्स्ट टाइम हो कालिम्पोङमा। तर मेरो स्टेटमा सिक्किममा जब म 2 महिना अगाडि म मिनिस्ट्रीको सिलसिलामा गएको थिएँ, मैले मेरै स्टेटको नानीहरूलाई, युथहरूलाई मैले देखेको अगाडि आउन हिचकिचाउने प्रार्थनाको लागि पास्टर बुवाले बोलाइरहनु भएको छ है। एकपल्ट भनिसकेर पनि दुईपल्ट दोहोऱ्याउनु पर्ने, आइज आइज भन्नुपर्ने। अनि मैले सोचेँ कि के हुँदैछ हाम्रो जवानहरूलाई, किन यस्तो हुँदैछ, यति धेरै सेल्फ स्टिम किन हाम्रो लो हुँदैछ, यति धेरै सेल्फ डाउटहरू किन आएको? र मलाई लाग्यो त्यो कुराहरू हामीले एड्रेस गर्नुपर्छ है, त्यो कुराहरू हामीले एड्रेस गर्नुपर्छ। परमेश्वरको लागि प्रार्थना गर्न आउँदा पनि अनुहार खुम्चाउँदै आउने कि प्रार्थना गर्न बोलाउँदाखेरि पनि, पास्टर बुवाले अगाडिबाट बोलाउँदा पनि। एउटा कुरा तपाईँहरूले इमेजिन गर्नुहोस् ल, यति बेला तपाईँहरू सबै आफ्नो आँखा बन्द गर्नुहोस्। तपाईँहरू कतिजनालाई करेला मनपर्छ? इमेजिन गर्नुहोस्, तपाईँले काँचो करेला गऱ्यौँ गऱ्यौँ चबाउनु हुँदैछ तपाईँको मुखमा यति बेला चाहिँ त्यो काँचो तितो करेला छ अरे, मिठो लाग्छ तपाईँहरूलाई? लाग्दैन नि है। हुन्छ, आँखा खोल्नुहोस्। जस्तो तपाईँहरूको अनुहारको एक्सप्रेसन थियो मैले देखिरहेको थिएँ नि, त्यो इमेजिन गर्दा त्यस्तै अनुहार बनाएर अगाडि आउँछ प्रार्थना गर्न बोलाउँदाखेरि। अनि मलाई अचम्म लाग्यो कि त्यो कुरा चाहिँ किन हुँदैछ हाम्रो युथहरूको जीवनमा भनेर। तपाईँहरूलाई के लाग्छ त्यसरी गरेको प्रार्थनाबाट परमेश्वर खुसी हुनुहुन्छ भनेर? खुसी हुनुहुन्न नि है, किनकि परमेश्वरको वचनले, जस्तै मैले अघि भने, वचनले भन्दछ तिमी जवान छौ भनेर कसैले तिमीलाई तुच्छ नठानोस्, बरु वचन, व्यवहार, प्रेम, विश्वास र पवित्रतामा विश्वासीहरूको लागि उदाहरण बन। सो हामी यही वचनलाई हेर्नेछौँ। आजको हाम्रो वचन नै यही हो। आज के भन्नुहुँदैछ प्रभुले यो वचनबाट हामीलाई कस्तो हुने अगुवाई आह्वान गर्नुहुँदैछ परमेश्वरले, त्यो कुरालाई हामी छलफल गर्नेछौँ। फर्स्टमा यहाँ वचनले के कुरामा इक्जाम्पल हुनु भन्दैछ? व्यवहारमा। सबैजना भन्नुहोस्, व्यवहारमा, बिहेभियरमा है, इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ हाम्रो बोलीचालीमा, हाम्रो वचनमा, सरी वचनमा, व्यवहारमा होइन वचनमा, हाम्रो वर्डमा, स्पिचमा भनेको छ इङ्ग्लिसमा, हाम्रो बोलीचालीमा, हाम्रो वचनमा हामी विश्वासीहरूको लागि उदाहरण हुनुपर्छ भनेर आज वचनले भन्दैछ। र यो तपाईँ अनि मेरो लागि हो आजको वचन। अन्त मैले चर्चमा आएर पुरा मिठो बोलेँ अरे है, अहिले तपाईँहरूको अगाडि पनि यहाँ पुलपिटबाट माइकमा एकदमै मिठो तरिकाले म बोलिरहेको छु अरे, एकदमै धर्मी स्वर्गदूत जस्तो, एन्जल जस्तो नै म यहाँनिर बिहेभ गरिरहेको छु अरे। तर चर्चबाट बाहिर निस्केर गएपछि, सेवाबाट बाहिर गएपछि मेरो फ्यामिलीसँग या तपाईँ हामी हाम्रो आमा बुवासँग या हाम्रो स्कुलको साथीसँग या यदि कोही जब गर्ने छौँ भने हाम्रो कलिगहरूसँग, जहाँनिर हामीले धेरैभन्दा धेरै अधिकतर मात्रामा हाम्रो समय स्पेन्ड गर्छौँ, त्यो ठाउँमा हाम्रो वरिपरिको मान्छेहरूको बिचमा हाम्रो बोली वचन कस्तो छ? के चर्चमा आएर पास्टर बुवा पास्टरनी आमाको छेउमा जस्तो हुन्छ त्यति बेला पनि त्यस्तै हुन्छ कि अलिकति फरक हुन्छ? त्यो आज हामीले आफै जाँचौँ है आफूलाई, त्यो हामीले आफै जाँचौँ। या हामीले हाम्रो बोली सेम छ त्यस्तै मिठासले भरिएको छ जस्तो चर्चमा आउँदा हुन्छ, या त हाम्रो बोली एकदम फोहोरी छ, गन्दा छ, गलत छ, मान्छेको हृदयमा चोट पुर्याउने खालको हामी बोल्छौँ या अरूलाई एन्करेज गर्ने खालको। हाम्रो बोली वचन कस्तो छ? के हामी जहिले रिसाएर बोल्छौँ? हामी जहिले रिसाएर बोल्छौँ भने के म अनि तपाईँहरू हाम्रो वचनमा, हाम्रो स्पिचमा, बोलीचालीमा अरूको लागि हामी इक्जाम्पल बन्न सक्छौँ?
सक्दैनौँ नि। So if we want to reflect Christ likeness and be an example, यदि हामी प्रभुको नेचरलाई रिफ्लेक्ट गर्न चाहन्छौँ, झल्काउन चाहन्छौँ र यदि हामी अरूको लागि एउटा इक्जाम्पल बनिन चाहन्छौँ भने हामीले के गर्नु पर्यो? We have to be careful in the way we speak. जति बेला पनि तपाईँको आमा बुवाले, पास्टरले 24/7 आएर तपाईँले गाइड गर्न सक्नु हुँदैन नि, यसरी बोल, त्यसरी बोल, यस्तो नबोल, तिमीले यस्तो बोल्नु हुँदैन, प्रभुको छोरी पो त तिमी, प्रभुको छोरा पो त। एभ्री टाइम तपाईँको पेरेन्ट्सले, तपाईँको पास्टरले आएर तपाईँहरूलाई सिकाउन सक्नुहुन्न। तपाईँहरूको स्कुलमा गएर, कलेजमा गएर त्यो कसले गर्नुपर्ने हो? तपाईँहरू आफैले आफूलाई अकाउन्टेबल होल्ड गर्नुपर्ने हुन्छ। हामीले आफै यसमा काम गर्नुपर्ने हुन्छ। र यसमा म मेरै इक्जाम्पल दिन चाहन्छु। जसरी मैले भने, म जब कलेजमा पढ्दै थिएँ, म एकदमै घमण्डी मान्छे थिएँ। यति धेरै मेरो हृदय चाहिँ टुटेर टुटेर जति पनि मैले शान्ति पाउँदा, पूजापाठ गर्दा पनि केही फल नदेखेर चाहिँ यति धेरै मेरो हृदय कठोर भइसकेको थियो। मेरो बोली पनि मेरो हृदय जस्तै रुखो थियो। यति धेरै म रिसाएर बोल्ने गर्थेँ, यति धेरै झर्किने गर्थेँ, यति छुच्ची थिएँ म। अहिले तर कसैले पनि विश्वास गर्दैन है, चर्चमा मैले टेस्टिमोनी सेयर गर्दा कोही कोही बेला भन्दाखेरि। तर त्यति बेला मेरो बोली वचन त्यस्तो थियो। जब म प्रभुमा आएँ, मैले के गरेँ तपाईँहरूलाई थाहा छ? अब प्रभुको छोरी भएर चिनिन थालेपछि त प्रभुको छोरीको बोली वचन हरेक कुरा पनि प्रभु जस्तै हुनु पर्यो नि त। अनि मैले मेरो घुँडा टेकेर प्रभुलाई प्रार्थना गरेँ अनि मैले भनेँ, परमेश्वर, अब म तपाईँको छोरी हो, मैले जे पनि गर्छु हरेक कुराले तपाईँको नाममा दाग लाग्दछ। म तपाईँलाई बदनाम गर्ने छोरी हुन चाहदिनँ। मेरो बोली वचनले म चाहदिनँ कि तपाईँको बदनामी होस्। मेरो क्यारेक्टर, मेरो नेचर, मेरो स्वभाव, मेरो बोलीचाली हरेक कुरा तपाईँको जस्तो हुनुपर्छ। तपाईँ मेरो पिता हुनुहुन्छ, परमेश्वर पिता, तपाईँले नै मलाई सिकाउनुहोस्। र जब मैले त्यो प्रार्थना गरेँ, त्यसको बाददेखि मैले मेरो जीवनमा, मेरो बोलीमा मैले चेन्जेस देख्न सकेँ। तपाईँ अनि हामी आफ्नो बलबुतामा यो कुराहरूमा हामी काम गर्न सक्दैनौँ है। त्यही कारण हामीलाई परमेश्वरको जरुरत पर्छ, उहाँको हेल्प, सहायता हामीलाई चाहिन्छ। र आजको दिनमा यदि तपाईँको जीवनमा, तपाईँको बोली वचनमा जति नै तपाईँहरूले ट्राई गरे पनि त्यो एउटा शब्द जुन चाहिँ नबोल्नु पर्ने शब्द छ, त्यो घरिघरि आइबस्छ भने आजको दिन परमेश्वरलाई तपाईँले हेल्प माग्नुहोस्। मेरो बोलीचालीबाट म एउटा इक्जाम्पल हुन चाहन्छु, जसरी फर्स्ट टिमोथी 4:12 भन्दछ इक्जाम्पल हुनुको लागि। अनि म विश्वास गर्छु परमेश्वरले तपाईँहरूको प्रार्थनालाई सुन्नुहुन्छ। अब सेकेन्ड कुरा यहाँनिर के छ? व्यवहारमा, बिहेभियर इन कन्डक्ट। हाम्रो व्यवहारमा पनि हामी इक्जाम्पल हुनुपर्ने रहेछ। आजको दिन यदि तपाईँ प्रभुलाई चिन्नु पनि हुँदैन र तपाईँ त्यहाँ बसेर सोचिरहनु भएको छ, यो ठाउँमा चाहिँ म किन आएँ आजको दिन, यति जान्नुहोस्, आजको दिन तपाईँ प्रभु येशू ख्रीष्ट जस्तो बनिनको लागि आउनुभएको छ। उहाँलाई चिन्न, उहाँलाई भेट्न र उहाँले आज जस्तो तरिकाले हामीलाई हुनु भनेर उहाँ चाहनुहुन्छ, आज हामी त्यस्तै बन्नको लागि यो जग्गामा छौँ है। र सेकेन्ड छ कन्डक्टमा, व्यवहारमा। जब अगुवाजनले है, हाम्रो पास्टर लिडरले हामीले प्रार्थनाको लागि अगाडि बोलाउनुहुन्छ, अघि नै मैले भने जस्तो हामी नाक खुम्चाउँदै मुख खुम्चाउँदै अगाडि आउँछौँ कि हामी एउटा राम्रो स्माइल लिएर अगाडि आउँछौँ, त्यो पनि हाम्रो बिहेभियरभित्र आउँछ। जब कसैले हामीलाई नदेख्दाखेरि हामी कस्तो छौँ, how are we when no one is watching? के तपाईँहरू कस्तो शब्दहरू प्रयोग गर्नुहुन्छ एक्लै हुँदाखेरि? के तपाईँहरू हामी आज तपाईँ हामी के हामी ड्रिङ्क गर्छौँ, हामी स्मोक गर्छौँ, या हामी साथीभाइहरूसित मिलेर फोहोरी जोक्सहरू हामी क्र्याक गर्छौँ? जब हाम्रो पास्टरले हामीलाई देखिरहनु भएको हुन्न, जब हाम्रो आमा बुवाले हामीलाई देखिरहनु भएको हुन्न, जब हामी वास्तवमा हाम्रो फ्यामिलीदेखि धेरै टाढो बसिरहेको छौँ, आज हामी कस्तो छौँ है? हाम्रो पर्सनल लाइफलाई हामी जाँचौँ, किनकि वचनले पनि भन्छ हामी कस्तो छौँ भने आफूलाई विश्वासमा जाँचौँ। हामी विश्वासमा छौँ कि छैनौँ? छौँ भने हामी के विश्वासी जस्तो जिरहेको छौँ कि छैनौँ? म कोही हुँदैन तपाईँहरूलाई जज गर्ने, तर तपाईँहरूले आफैले गर्नुपर्छ। अरूले भन्यो भने त हामीलाई चोट लागिहाल्छ है।
आमामा, हामी ह्युमन छ नि त, यति ठुलो इगो हुन्छ हाम्रोमा, त्यो चाहिँ को हुन्छ मलाई भन्ने त्यो आउँछ। आज म केही पनि भन्दिनँ, तर तपाईँहरूको आफ्नै आत्माले तपाईँहरूलाई गवाई दियोस्। तपाईँहरू आफैले आफैलाई जाँच्नुहोस्, आज कुन चाहिँ ठाउँमा चाहिँ हाम्रो कमी घटी छ, हामीले काम गर्नुपर्ने जरुरत छ। You know yourself better than I do है। तपाईँहरूले आफूलाई जति क्लोजली तपाईँको आमा बाबाले कसरी पनि तपाईँहरूले चिन्दैन। र तपाईँले सोच्नुहुन्छ कसले मलाई देखेको छैन, म जे पनि गर्दा हुन्छ, तर परमेश्वरले चाहिँ देखिरहनु भएको हुन्छ। यो कुरा धेरै सुनेर सुनेर हामीलाई युज टु भइसकेको छ यो लाइन, कसैले नदेखे पनि परमेश्वरले देख्नुहुन्छ। तर तपाईँलाई थाहा छ, वचनले भन्छ हाम्रो गुप्त सोच, हाम्रो सिक्रेट थट भन्दा पनि क्लोज परमेश्वर हाम्रो त्यति नजिक हुनुहुन्छ। मतलब तपाईँले जे कुरा हेरिरहनु भएको छ पवित्र आत्माले पनि हेरिरहनु भएको छ, किनभने उहाँ तपाईँभित्र बास गर्नुहुन्छ। जे कुरा बोलिरहनु भएको छ, जे सोचिरहनु भएको छ, उहाँले पनि त्यो कुराहरू सुन्नुहुन्छ। सो कसैले हामीलाई नदेखे पनि परमेश्वरले हामीलाई हरेक टाइम, एभ्री सेकेन्ड उहाँले देखिरहनु भएको छ। त्यही कारण आज हामी परमेश्वरको नजरमा सही बन्यौँ, सही ठहर्यौँ है, परमेश्वरसँग मेलमिलाप गरौँ, आफ्नो बिहेभियरद्वारा हामी एउटा इक्जाम्पल बन्न सकौँ। धेरै लामो म लाँदिनँ, म छिटो सक्ने ट्राई गर्छु। र थर्डमा हामीले हेर्छौँ प्रेममा। अर्को केमा इक्जाम्पल हुनु भने वचनले भन्दैछ इन लभ, प्रेममा। प्रेममा भन्नुहोस् न, प्रेममा। धेरै समय लभ भन्ने बित्तिकै यति साह्रो क्युरियोसिटी हुन्छ है यो एजमा, यसो टिङ एन्टिना एउटा बजिहाल्छ हाम्रो दिमागमा। तर यहाँ वचनले कुन प्रकारको लभमा भन्दैछ, एउटा इक्जाम्पल म दिन चाहन्छु। संसारको लभको बारेमा कुरा भइरहेको छैन है यहाँ, तर प्रभु येशू ख्रीष्टको प्रेममा। जब म प्रभुमा थिइनँ नि, म यति धेरै नेगेटिभ मान्छे थिएँ, हरेक कुरासँग मलाई प्रब्लम थियो, हरेक कुरासँग। म किन चाहिँ इन्डियामा जन्मिनु पर्यो, किन चाहिँ म गान्तोकमा जन्मेको होला, म तारेथाङ मेरो गाउँमा किन जन्म भयो होला, यो कलेजमा म किन पढ्नु पर्यो होला, तपाईँहरू सोच्नुहोस्। जे पनि हरेक विषयमा मलाई केही न केही प्रब्लम थियो। यति धेरै चिडचिडा, यति धेरै रिसाउने गर्थेँ म। तर जुन दिन मैले पवित्र आत्माको बप्तिस्मा पाएँ, जुन दिन मैले प्रभु येशू ख्रीष्टलाई चिनेँ, त्यो दिनदेखि मैले एक घन्टाभित्रमा मेरो जीवनमा चेन्जेस मैले थाहा गरेँ। जति पनि गनगनिने है, जति पनि नेगेटिभ थट प्याटर्न थियो, रिसाउने बानीहरू सबै त्यो कहाँ बिलाएर गयो, कहाँ उडेर गयो। अनि यति धेरै प्रेमले प्रभुले मेरो हृदय भरिदिनु भयो। मलाई थाहा छ त्यति बेला हामी एउटा क्याफेमा, एउटा रेस्टुरेन्टमा सङ्गति गर्ने गर्थ्यौँ, किनकि म चर्च जान थालेको थिइनँ। र त्यति बेला हाम्रो सहरमा गान्तोकमा एउटा बार एन्ड रेस्टुरेन्ट खुला थियो, बार एन्ड रेस्टुरेन्ट। त्यस्तो ठाउँमा चाहिँ म सङ्गति गरिरहेको थिएँ। दुईजना ब्रदर्सहरू जो हुनुहुन्थ्यो मलाई पहिलादेखि जन 3:16 दिने उहाँहरू हाम्रो छेउको टेबलमा अरू मान्छेहरूले स्मोक गरिरहेको थियो, ड्रिङ्क गरिरहेको थियो, हामी प्रार्थना गरिरहेको थियौँ। र त्यो बिचमा पवित्र आत्मा परमेश्वरले मलाई सुपर नेचुरल ब्याप्टिजम दिनुभयो होली स्पिरिटको। र त्यसको बादमा एक घन्टासम्म जब त्यो बप्तिस्मा मैले पाएँ, त्यसको बादमा मेरो जीवनमा मैले चेन्जेस then and there देखेँ। यति रिसाउने झर्किने व्यक्ति म त्यति बेला जो वेटर त्यहाँनिर काम गर्नुहुँदैछ स्टाफहरू है, र जतिजना नचिनेको व्यक्तिहरू पनि हुनुहुँदैछ, सबैलाई गएर प्रभुको प्रेम बाँड्न मन परेको, सबैलाई अँगालो मारेर भन्नु मन परेको, you are so precious in the sight of God, तपाईँहरू एकदमै प्रेसियस हुनुहुन्छ। र त्यो परमेश्वरको प्रेम जब मेरो हृदयभित्र आयो नि, मैले त्यति बेला थाहा पाएँ परमेश्वरको प्रेम भन्ने चाहिँ के हुँदो रहेछ, परमेश्वरको आनन्द शान्ति भन्ने कुरा। र आज त्यही प्रेमको बारेमा फर्स्ट टिमोथी 4:12 भन्दछ। तर के आज हामी प्रभुको प्रेमलाई त्यसरी नै रिफ्लेक्ट गर्न सकिरहेको छौँ जसरी हामीले रिफ्लेक्ट गर्नुपर्छ? यसको लागि पनि एउटा कथा म सुनाउँछु है तपाईँहरूलाई, एउटा इक्जाम्पल म दिन्छु। एकदम के भयो, एउटा विश्वासी, एउटा क्रिस्चियन छोरी, परमेश्वरको छोरी, उहाँ इभान्जलाइज गर्नको लागि जानुभएछ, परमेश्वरको सुसमाचार सुनाउन, अरूलाई पनि प्रभुको प्रेम बाँड्छु, जुन चाहिँ प्रेम मैले पाएँ प्रभुकोबाट। र जब उहाँ जानुहुन्छ नि, एउटा अन्य जाति केटीलाई उहाँले भेट्नुहुन्छ। उहाँ पनि एकजना स्त्री छोरी मान्छे है, अर्को छोरी मान्छे, तर उहाँले प्रभुलाई चिनेको थियो, तर अर्को छोरी मान्छेले चाहिँ प्रभुलाई चिन्नु भएको थिएन। र जब अन्य जाति उहाँलाई भन्न थाल्नुभयो प्रभुको प्रेममा, तब जो अन्य जाति छोरी हुनुहुन्थ्यो उहाँले चाहिँ एकदमै धेरै आर्ग्यु गर्न थाल्नुभएछ, डिबेट गर्न थाल्नुभएछ, क्वेसन्सहरू सोध्न थाल्नुभएछ, किन यस्तो त्यस्तो। अनि दुईजनाको बिचमा एउटा घमासान डिबेट भएछ, एउटा एकदम हिटेड आर्ग्युमेन्ट भएछ। प्रभुको प्रेम बाँड्न गएको छोरी त बाँच्न थालेछ। अनि त्यति बेला के हुन्छ थाहा छ तपाईँहरूलाई? त्यो डिबेटको बिचमा इभेन्जलाइज गर्न गएको सिस्टरले त, अरू बेला सन्डे पुलपिटमा प्रिच गर्ने सिस्टरले त एक थप्पड हिर्काएर त्यो अन्य जाति सिस्टरलाई भनेछ, I love you with the love of Christ. म तिमीलाई प्रभु यीशु ख्रिस्टको प्रेमले प्रेम गर्छु। के आज हामी प्रभुको प्रेम त्यसरी नै त अरूलाई देखाइरहेको छैनौँ? आज हामी के प्रभुको प्रेम त्यसरी नै देखाइरहेको छौँ अरूलाई? यदि हो भने चाहिँ सेवाको बादमा हामीलाई आएर भेट्नुहोस् है, हामी स्पेसल डेलिभरेन्सको प्रेयर अरेन्ज गर्छौँ तपाईँको लागि। आज हामीले प्रभुको प्रेमलाई अन्य जातिहरू साथीहरूको बिचमा जसले प्रभुलाई चिन्नु भएको छैन है, जो पनि व्यक्तिहरू हाम्रो जीवनमा हुनुहुन्छ जसले प्रभुलाई चिन्नु भएको छैन, कसरी हामीले रिफ्लेक्ट गर्छौँ प्रभुको लभलाई? कसरी हामीले बाँड्छौँ त्यो प्रभुको प्रेमलाई उहाँको जीवन उहाँहरूसँग? त्यो कुरा आज हामीले सोच्नुपर्ने हुन्छ। र नम्बर 4मा विश्वासमा, विश्वासमा भन्नुहोस् त, इन फेथ। अर्को कुरा हामी केमा इक्जाम्पल हुनुपर्ने रहेछ भन्दा विश्वासमा, फेथमा। र फेथमा हामी कसरी इक्जाम्पल हुन सक्छौँ भन्दाखेरि एउटा व्यक्तिको म नाम लिँदिनँ, तर म फेरि त्यो व्यक्तिको उदाहरण दिन चाहन्छु। मैले पर्सनली जसलाई एक हप्ता जति गाइड गरेको थिएँ है, उहाँ पनि अन्य जाति परिवारबाट डिफ्रेन्ट फेथ ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो। र जब त्यो बहिनीले प्रभुलाई पायो, उहाँले प्रभुलाई पाएर यति धेरै सतावटबाट उहाँ पनि घुस्यो, पर्सिक्युसन भयो, उहाँको फ्यामिलीले उहाँलाई पनि पिट्यो कुट्यो है। अनि बहिनी अर्कै चर्चको थियो, मैले कहिले चिन्दिनँ थिएँ, तर विभिन्न प्रभुको दास दासीहरूले मेरो टेस्टिमोनी रेकर्ड गरेर युट्युबमा हाल्ने गर्नुहुन्छ। अनि मलाई बहिनीले पनि त्यसरी नै चिनेर इन्स्टाग्राममा अप्रोच गरेर, दिदी मलाई गाइड गरिदिनु, प्रेयर गरिदिनु भनेर बोलाउँदाखेरि 2021-22मा मैले बहिनीलाई भेटेर म जब उसलाई प्रार्थना गरिदिनको लागि गएँ, यति धेरै उसको आँखा निलै थियो, किन भन्दा उसको बाबाले पिट्नु भएको अरे, प्रभुलाई विश्वास गर्यो भनेर। त्यस्तै पर्सिक्युसन फेस गरेको बहिनी उसको जीवनमा त्यसको पछि मेरो कन्ट्याक्ट हरायो है उसँग, किनकि म सेवकाईले बाहिर अर्कै जग्गामा आउनुपर्ने भयो। अनि बहिनी अर्कै चर्चको भएर उसको अगुवाहरू, उसको मेन्टरहरू हुनुहुन्थ्यो पहिलादेखि नै, त्यहाँ मैले इन्टरफेयर गर्न मिल्थेन। र म जब शिलङमा गएँ, अहिले जब म बहिनीको जीवन देख्छु, मैले उहाँलाई जज गरेको होइन, तर विश्वासमा हामी किन स्ट्रङ हुनुपर्छ भन्ने कारण उहाँको एउटा मेडिकल रिपोर्ट आयो र उहाँले थाहा पाउनुभयो कि फ्युचरमा सायद उहाँले कहिले कन्सिभ गर्न सक्नुहुन्न, सायद कहिले उहाँ एउटा आमा बन्न सक्नुहुन्न। र त्यो कुरा हामी छोरी मान्छेको लागि एकदमै एकदमै दुखित कुरा हुन्छ है। र जब उहाँले त्यो रिपोर्ट आयो, उहाँको विश्वास पनि कमजोर भयो र उहाँले प्रभुसँग यति रिसाउनु भयो, तपाईँको लागि मैले यति पर्सिक्युसन फेस गरेँ, यति धेरै मैले के के कुराहरू मैले फेस गरेर जाँदा पनि आज मेरो जीवनमा चाहिँ तपाईँले यस्तो परिणाम मलाई दिने भनेर उहाँ यति दुःखी हुनुभयो है, उहाँको हृदय टुक्रियो। अनि उहाँले प्रभुलाई छोड्नुभयो। अनि जस्तै प्रभुलाई छोड्नुभयो, उहाँको हृदयको त्यो दुःख उहाँले संसारबाट हिल गर्ने कोसिस गर्नुभयो। आज संसारमा उहाँले धेरै पैसा रुपियाँ कमाइरहनु भएको छ, ल्याभिस उहाँको लाइफस्टाइल छ, तर पनि उहाँभित्रको त्यो हर्ट, त्यो चोट भन्ने त्यो घाउ पुरेको छैन, किनकि संसारको केही कुराले पनि हाम्रो त्यो चोटलाई पुर्न सक्दैन है। तर जब हामी उत्पत्तिमा पढ्छौँ, हामीले बाइबलमा वचनमा देख्छौँ, परमेश्वरको दास अब्राहम र सारा, उहाँहरू जति नै बुढो उमेरमा हुँदाखेरि पनि परमेश्वरले एउटा सन्तान दिएर उहाँहरूलाई ब्लेस गर्नुभएको थियो। र मलाई यस्तो लाग्छ कहिले कहिले बहिनीले उत्पत्तिबाट सुरु गरेको भए वचन पढ्नको लागि, बहिनीले वचनमा टाइम स्पेन्ड गरेको भए आज उसको फेथ अझ स्ट्रङ हुन्थ्यो होला। तर धेरै समय हामी के गर्छौँ भन्दाखेरि या त हामीलाई वचन थाहा हुँदैन, या थाहा हुँदा हुँदै त्यो वचनसँग हामी बस्दैनौँ परमेश्वरको साथमा। जस्तो प्रब्लम आयो हामी साथीभाइ परमेश्वरले मात्र हामीलाई दिन सक्नुहुन्छ। त्यही कारण आज हामी विश्वासको पिता हेर्नुहोस्, अब्राहम विश्वासको पिताले जब बुढेसकालमा त सन्तान उत्पन्न गर्न सक्छ भने, यदि बहिनीले वचनमा रुटेड भएको भए उसको विश्वास पनि स्ट्रङ हुन्थ्यो। उसले बुझ्थे कि परमेश्वरलाई मैले मजाले पक्रिन सक्नुपर्छ, पहिला उहाँको राज्य र धार्मिकतालाई खोजी गरेँ भने संसारको सबै कुरा मेरो जीवनमा एड हुन्छ भनेर उहाँलाई थाहा हुन्थ्यो। र अब्राहम विश्वासको पिता उहाँ आफै हुनुहुन्छ है, विश्वासको पिता। र उहाँको जीवनमा प्रभुले काम गर्न सक्नुहुन्छ भने आज हाम्रो लाइफमा पनि गर्न सक्नुहुन्छ। त्यही कारण हामीले वचन पढ्नु एकदमै जरुरी छ। प्रभुमा रुटेड हुनु छ भने हामी वचनमा पनि गहिराइमा जानुपर्छ र वचनमा गहिराइमा गयौँ भने हामी विश्वासमा पनि एकदमै स्ट्रङ हुन्छौँ। आमेन। त्यही कारण आज हामी विश्वासमा पनि त्यसरी हामी खडा हुन सक्छौँ। र जब हामी परमेश्वरमा यति भरोसा राख्छौँ, त्यो हाम्रोमा एउटा वचनले भन्छ नि, मस्टर्ड सिड, रायोको दाना जति पनि विश्वास छ भने प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, हामीले माउन्टेनलाई मुभ गर्न सक्छौँ, पहाडलाई हल्लाउन सक्छौँ। तर अझै त्यही विश्वासमा हामीले बिल्ड गर्दै गर्दै आफ्नो फेथलाई अझै बिल्ड गरेर अझै बलियो पारेर हामीले विश्वासमा अझै स्ट्रङ हुँदै गयौँ भने त्यो माउन्टेनलाई हामीले खालि मुभ मात्रै होइन, तर हामीले अप्रोच पनि गर्न सक्छौँ, उखेल्न पनि सक्छौँ। र त्यसरी हामी विश्वासमा एउटा इक्जाम्पल हुन सक्छौँ। र लास्ट नम्बर 5, वचनले केमा हामीलाई इक्जाम्पल हुनु भन्ने आज सिकाउँदैछ भन्दा पवित्रतामा, इम्प्युरिटी, भेरी इम्पोर्टेन्ट टपिक है। एउटा मिसकन्सेप्सनलाई म क्ल्यारिफाई गरेर, एउटा मिसअन्डरस्ट्यान्डिङलाई म क्ल्यारिफाई गरेर यो टपिकलाई सुरु गर्न चाहन्छु। धेरै समय युथहरूको मिटिङमा के हुन्छ भन्दा काउन्सिलिङहरू दिँदा या जे गर्दा पनि कतिपय हामी सोच्छौँ कि प्युरिटी भन्ने बित्तिकै हाम्रो दिमागमा यति आउँछ। हामीले मिटिङ्सहरूलाई हामी यसरी आज तपाईँहरू जस्तै नै हामीले अटेन्ड गर्दा पनि हामीलाई लाग्छ कि फिजिकली प्योर हुनु काफी छ भनेर हामी सोच्छौँ, शारीरिक रूपमा हामी प्योर छौँ भने भइहाल्यो। तर परमेश्वरको वचनले भन्छ मान्छेले बाहिरी रूपलाई हेर्छ, तर परमेश्वरले चाहिँ हाम्रो हृदयभित्र के छ त्यसलाई जाँच्नुहुन्छ। र आज मलाई लाग्छ परमेश्वरले एउटा डिपर लेभलमा प्युरिटीमा हामीलाई बोलाउनु हुँदैछ, खालि शारीरिक रूपमा मात्रै होइन। जब हामी पनि अटोमेटिकली हामी त्यो सोचिहाल्छौँ कि प्युरिटी भन्ने बित्तिकै फिजिकल प्युरिटीको बारेमा मात्रै, तर के तपाईँलाई थाहा छ खालि एउटा शुद्ध शरीर, शुद्ध बाहरी रूपमा मात्रै शुद्ध हुनु काफी छैन। यदि हाम्रो माइन्डमा है, यदि हाम्रो सोच विचारमा अपवित्रता छ भने हाम्रो शारीरिक पवित्रताले हामी परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ। हाम्रो सोच विचार पनि, हाम्रो विवेक पनि, हाम्रो कन्सियन्स पनि प्रभु येशू ख्रीष्टको रगतले धोइएको हुनुपर्छ। वचनले पनि हामीलाई त्यही कुरा सिकाउँछ। हाम्रो विवेकमा पनि आज हामीले प्युरिटीलाई मागौँ। हाम्रो सोच विचारमा हामीले जे हेर्छौँ, हाम्रो आँखा के शुद्ध पवित्र छ कि छैन प्रभु, हाम्रो आँखालाई शुद्ध पवित्र पारिदिनुहोस्। यो सबै कुराहरू है, संसारको जति पनि गार्बेजहरू छ, हाम्रो ओठ आज शुद्ध पवित्र छ कि छैन। यहाँ आएर हामी वर्सिप गर्छौँ, अगाडि आएर प्रार्थना गर्छौँ, वचन बोल्छौँ, तर यो ओठले यहाँदेखि बाहिर गएपछि के गन्दा गालीहरू त दिएको छैन, फोहोर शब्दहरू त प्रयोग गरेको छैन। यदि त्यस्तो गर्छौँ भने यहाँ आएर गरेको प्रार्थनाले केही पनि चेन्जेस आउँदैन है, प्रभुलाई खुसी तुल्याउन सक्दैनौँ हामीले। यसको मतलब यो होइन कि हामी प्रभुको अगाडि आउनै छोडौँ, प्रार्थना गर्नै छोडौँ, सेवा गर्नै छोडौँ भनेको होइन। त्यही कारण तपाईँ अनि हामीलाई परमेश्वरको खाँचो पर्छ। आज एउटा जसरी हिम छ नि, what can wash away my sins? Nothing but the blood of Jesus. हाम्रो पापहरूलाई धुन सक्ने, पाप क्षमा गरेर हामीले परमेश्वरको नजरमा धर्मी ठहराउने, शुद्ध पवित्र बनाउन सक्ने केवल प्रभु येशू ख्रीष्टको रगत मात्रै छ। र आज यदि हामी आफूलाई त्यो ठाउँमा पाउँछौँ जहाँनिर हामीलाई परमेश्वरको सहायताको खाँचो छ भने आज हामी आफूलाई धोइ मागौँ प्रभुको रगतले। जस्तो मैले भने, हामीले जे बोल्छौँ, जे सोच्छौँ, पवित्र आत्माले पनि हरेक शब्द सुनिरहनु भएको हुन्छ। त्यही कारण हामीले परमेश्वरलाई क्लेन्स गरिदिनुहोस्, मलाई शुद्ध बनाइदिनुहोस्, इभन हाम्रो विवेकलाई पनि शुद्ध बनाइदिनुहोस्, हाम्रो सोच विचारलाई, हाम्रो कन्सियन्सलाई पनि तपाईँको रगत छर्केर क्लिन बनाइदिनुहोस् भनेर हामीले प्रार्थना गरौँ है। आज हामीले फोनमा जे हेर्छौँ, पवित्र आत्माले पनि हेरिरहनु भएको हुन्छ, किनकि हामी विश्वासी भएपछि उहाँ हाम्रो भित्र बास गर्नुहुन्छ। यदि आज पवित्र आत्माले तपाईँहरूलाई कन्भिक्ट गर्नुहुँदैछ यो कुरामा भने हामीले रिपेन्ट गरौँ है र धोइमागौँ। अर्को कुरा छ स्पिरिचुअल प्युरिटी, आत्मिक प्युरिटी। जब हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ र हामी अलिकति बिमार हुँदा, प्रार्थना अलिकति ढिलो आन्सर हुँदा, के हामी अर्को शक्ति खोज्दै जान्छौँ चङ्गाइको लागि? के हामी डिभिनेसनहरू, आइडोलेट्रीहरू जान्छौँ? प्रभुले भन्नुहुन्छ, फर्स्ट कमान्डमेन्ट के हो? You shall have no other gods before me. मदेखि अघि तिमीहरूको अरू कोही परमेश्वर हुनुहुन्न। र यदि आज हामी प्रभुलाई चिनेर पनि, विश्वासीहरूसँग यति बेला म बोल्दैछु, यदि हामी प्रभुलाई चिनेर पनि हामी अन्य जग्गाहरू, अन्य पावर्सहरूलाई खोज्दै हामी जान्छौँ भने स्पिरिचुअली हामीले अडल्टरी, व्यभिचार गरेको जस्तै हुन्छ। परमेश्वरको नजरमा हामी व्यभिचारी ठहरिन्छौँ। सो त्यो स्पिरिचुअल अडल्टरी पनि हाम्रो जीवनमा हुनु भएन, आत्मिकी अपवित्रता हाम्रो जीवनमा हुनु भएन है। त्यसरी आत्मामा पनि हामी पवित्र हुनुपर्छ। र त्यहाँदेखि चाहिँ हामी यो 5वटा क्षेत्रमा हामी एउटा इक्जाम्पल हुन सक्छौँ विश्वासीहरूको अगाडि। चर्चहरूमा हामी उभिँदाखेरि, जब हामी विश्वासको घरानामा हुन्छौँ, हामी एउटा इक्जाम्पल बनिन सक्छौँ। अनि चाहिँ परमेश्वरले पनि भन्नुहुन्छ, अनि हाम्रो अगजनले पनि भन्नुहुन्छ, यो व्यक्ति चाहिँ एउटा असल इक्जाम्पल छ हाम्रो चर्चको युथहरूमा, उसलाई चाहिँ हामीले युज गर्न सक्छौँ प्रभुको महिमाको लागि, प्रभुको कामको लागि, किनकि ऊ कति असल इक्जाम्पल छ। यहाँनिर प्रेरित पावलले भनेको छैन अरूकोबाट रिस्पेक्ट डिमान्ड गर्नु भनेर, तर एउटा इक्जाम्पल हुनु भनेर वचनले आज हामीलाई भन्दैछ। त्यही कारण आज हामी स्ट्रङ डिसिजन लियौँ है कि हामी चाहिँ एउटा असल इक्जाम्पल बनिनेछौँ। यो जवान उमेरमा कसले पनि हामीलाई तुच्छ ठान्न सक्ने छैन, किनकि मेरो जीवनले प्रभुको नेचरलाई, प्रभुको स्वभावलाई रिफ्लेक्ट गर्नेछ। यो 5वटा क्षेत्रमा म यस प्रभु म एउटा असल इक्जाम्पल बनेर खडा हुनेछु मेरो कम्युनिटीको लागि, परमेश्वरको महिमाको लागि। आज हामीले त्यो डिसिजन लियौँ है। Repent when conviction is the only consequence. हाम्रो परिणाम केवल कन्भिक्सन, पवित्र आत्माको चेतावनी मात्रै हुँदाखेरि नै हामीले पश्चाताप गरिहालौँ, यदि आज पवित्र आत्माले हामीलाई कन्भिक्ट गर्नुहुँदैछ भने। किनकि जसरी हामीले सुन्छौँ रेभेलेसन 3:20 प्रकाशित वाक्य 3:20 वचनले भन्दछ, प्रभुले हाम्रो हृदयमा नक गरिरहनु भएको छ। उहाँ चाहिँ हाम्रो हृदयको दैलोमा उभिएर नक गरिरहनु छ। आज उहाँ तपाईँहरूको पनि हृदयमा, He is knocking at the door of your heart. तपाईँको हृदयको दैलोमा आज उहाँले खटखटाउनु हुँदैछ। के तपाईँले प्रभुको लागि त्यो ढोका आज खोलिदिनुहुन्छ? किनकि फेरि अर्को ठाउँमा हामी वचनमा, म वचन पढ्दिनँ है, धेरै टाइम लाग्छ, म छिटो वाइन्ड अप गर्न चाहन्छु। हामीले मत्ती 25 तपाईँहरूले घरमा गएर पढ्न सक्नुहुन्छ। मत्ती 25:10-12 हामीले एउटा दृष्टान्त देख्छौँ है, 10वटा कन्याहरूको, 5जनाकोमा चाहिँ तेल हुन्छ, उनीहरू छिर्न पाउँछ है प्रभुको wedding supper of the Lamb, प्रभुको राज्यमा, प्रभुको राज्यभित्र प्रवेश गर्न पाउँछ। तर 5जनाले चाहिँ देरी गरेर, किनकि उनीहरू पहिलादेखि नै रेडी थिएनन्, पहिलादेखि उनीहरूले सम्पूर्ण रूपमा प्रभुले आफ्नो जीवन नदिएको कारणले, समय नबिताएको कारणले उनीहरू बादमा कति नक गर्छ है, बाहिर उभिएर कति ढोकाको अगाडि ढकढकाउँदा पनि त्यो ढोका उहाँहरूको लागि खोलिँदैन। सो आज प्रभुले आफै तपाईँहरूको हृदयमा जब नक गर्नुहुँदैछ, यो समय हुँदाखेरि नै उहाँको लागि आफ्नो हृदय तपाईँहरूले खुला पारिदिनुहोस्। जब एल्डर्स लिडर्सहरूले इक्जाम्पल्सहरू दिनुहुन्छ, पुरा म जब फर्स्ट प्रभुमा आउँदाखेरि यति धेरै प्रभुको लागि त्यो फायर थियो, त्यो प्यासन थियो है। त्यति बेला मलाई अग्रजनहरूले भन्ने गर्नुहुन्थ्यो, राम्रो हो प्रभुको सेवा यसरी गर्नु, तर होसियार हुनु है, होसियार हुनु, किनकि जवानहरू धेरै पापमा गिर्छ, सेक्सुअल सिनहरूमा उनीहरू फस्छ। धेरै युथहरूको जीवन हामीले यसरी बर्बाद भएको देखेका छौँ भनेर मलाई सम्झाउने गर्नुहुन्थ्यो। अनि फर्स्टमा मैले पनि सुनेँ है, हवस् हवस्, तर धेरै समय जब त्यो बार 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 त्यो कुरा आइरह्यो, मलाई अलिकति फ्रस्ट्रेसन भयो र म इरिटेट।
चाहिँ अहिले आजको युथहरूले चाहिँ किन सुन्नुपर्ने त्यो कुरा? त्यो प्रश्न मेरो मनमा उठ्यो। तर तपाईँहरूलाई थाहा छ, हाम्रो अगुवाजनको यो विषयमा जुन चाहिँ चिन्ता फिक्री छ नि, व्यर्थमा होइन रहेछ। किनकि मैले देख्दै गएँ है, प्रभुमा आएको धेरै वर्ष बाद, सेवकाई गरेको एक दुई वर्ष बाद हाम्रो चर्चेसमा आज पनि नानीहरू, युथ्सहरू त्यो कुरामा गिरिरहेको छ। र त्यस्तो नहोस् भनेर हाम्रो एल्डर्सहरूलाई, हाम्रो पास्टर्सलाई, लिडर्सलाई, अगुवाजनलाई दिनरात हाम्रो बारेमा यति धेरै फिक्री हुन्छ। र त्यहाँदेखि चाहिँ मैले उहाँहरूको भावनालाई बुझ्न सकेँ। उहाँहरूको कन्सर्न चाहिँ व्यर्थमै थिएन रहेछ। त्यही कारण आज हामीले कसरी आफ्नो जीवनलाई हामीले जिउने, हाम्रो लाइफस्टाइल कस्तो हुनुपर्ने प्युरिटीमा, त्यो कुरा पनि आज हामीले डिसाइड गरौँ स्ट्रङली यहाँबाट जाँदाखेरि। कि हामी विलफुल्ली जानी जानी हामी पाप गर्छौँ या हाम्रो सिम्पल लाइफस्टाइल छ जानी जानी, त्यस्तो छ भने के हामी अरूको लागि इक्जाम्पल हुन सक्छौँ? सक्दैनौँ है। त्यही भएर जब हाम्रो नाम केमा जोडिन्छ, हामी प्रभुमा आएपछि सबैभन्दा पहिला मान्छेले मैले केही पाप गरेँ, गल्ती गरेँ भने मान्छेले भन्दैन रश्मिले यस्तो गर्यो अरे, रश्मि त कस्तो खत्तम रहेछ नि, यस्तो गरेछ भन्दैन। मान्छेले भन्छ फलाना क्रिस्चियन यो चर्चको छोरीले चाहिँ यस्तो गरेछ, प्रभु यीशुलाई फलो गर्थ्यो नि त्यसले त। सो प्रभुको पनि बदनामी हुन्छ, हाम्रो मण्डलीको, हाम्रो अगुवाजनको, हाम्रो आफ्नै सबैभन्दा बेसी। र हामी इक्जाम्पल बनिन्छौँ के त्यस्तो भयो भने म तपाईँहरूलाई सोध्न चाहन्छु कि हामी एउटा असल इक्जाम्पल बनिन सक्छौँ त्यस्तो हुँदा? हजुर भन्नुहोस् न। सक्दैनौँ भन्नुहुँदैछ है कोही कोहीले, तर म भन्छु हामी सक्छौँ। हामी एकदम मजाले एउटा स्ट्रङ इक्जाम्पल हुन सक्छौँ। कसरी भन्दाखेरि चाहिँ एउटा गलत इक्जाम्पल, फलानाको छोरी जस्तो नहुनु है, अबे ऊ त्यो छोरा जस्तो नहुनु है, उसको सङ्गति नगर्नु है, उसँग हिँड्न नजानु है। के हामी त्यस्तो इक्जाम्पल बनिन चाहन्छौँ या हामी एउटा असल इक्जाम्पल बनिन चाहन्छौँ? त्यो चाहिँ तपाईँहरूकै हातमा छ। भन्नुहोस् त, मेरै हातमा छ। किनभने इङ्ग्लिस ट्रान्सलेसनमा फर्स्ट टिमोथी 4:12 लेखिएको छ, Do not let anyone look down on you. मतलब कसैले तिमीलाई तुच्छ ठान्न नदेऊ भनेको छ। त्यो दिनु र नदिनु तपाईँ अनि मेरो हातमा छ। त्यही कारण आज हामी एउटा असल इक्जाम्पल बनेर खडा हौँ। यस्तो हामीले नसोचौँ कि जब म बुढो हुन्छु त्यति बेला म पश्चाताप गर्छु, अनि अहिले म एकदम इन्जोय गर्छु जवानी उमेरमा, मलाई पार्टी गर्न मन पर्यो, ड्रिङ्क गर्न मन पर्यो, जे पनि मलाई गर्न मन पर्यो म मजाले गर्छु, मर्ने बेलामा म पश्चाताप गर्छु अनि स्वर्गको राज्यमा म छिरिहाल्छु। त्यस्तो सोच नराख्नुहोस्, किनकि भोलि छोडिदिनुहोस्, अहिले एक घन्टा बाद पनि हामी जीवित हुन्छौँ हुँदैनौँ, हाम्रो जीवनको केही पनि ठिकाना छैन। एक घन्टा पनि ग्यारेन्टी छैन, नेक्स्ट 1 our पनि ग्यारेन्टी छैन तपाईँ जीवित हुनुहुन्छ, म जीवित हुन्छु भनेर। सो यो समय प्रभुले दिनुभएको छ भने अहिले नै हामीले स्ट्रङली उहाँलाई पक्र्यौँ। पावल प्रेरितले भनेको छैन यहाँनिर बुढो हुन्जेलसम्म चाहिँ वेट गर, पर्ख, त्यहाँदेखि चाहिँ तिमीहरू इक्जाम्पल छौ भनेको छैन। तर जब हामी जवान छौँ त्यति बेलै हामी एउटा इक्जाम्पल बन्यौँ भनेर भनेको छ। Be an example now. परमेश्वरले पर्फेक्ट जवान व्यक्तिहरूलाई खोज्नु भएको छैन। परमेश्वरले त्यो जवान व्यक्तिहरूलाई खोज्नु हुँदैछ जो उहाँको अगाडि आज सरेन्डर गर्नको लागि, आफ्नो जीवनलाई समर्पण गर्नको लागि तयार छन्। आज त्यो व्यक्तिहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। र यदि आज पवित्र आत्माले तपाईँहरूलाई कन्भिक्ट गर्नुहुँदैछ भने तपाईँको स्पिच, तपाईँको कन्डक्ट, तपाईँको प्रेम, फेथ, प्युरिटीमा भने तपाईँ आज प्रभुकोमा आउन सक्नुहुन्छ। यो एउटा सुन्दर इन्भिटेसन तपाईँलाई दिँदै मेरो वचनलाई यहीँनिर राख्न चाहन्छु।